जति खर्च गर्नुहुन्छ त्यति तपाईँले कमाउनुपर्छ, होइन भने ऋणमा डुब्नुहुन्छ। त्यही हो नि, हाम्रो शरीर पनि त्यस्तै हो। त्यही भएर मैले हाम्रो शरीरमा प्राप्त हुने ऊर्जा र हाम्रो बडीको स्ट्रक्चरलाई हाम्रो पैसा सेभिङ गर्ने प्याटर्नसँग कम्पेयर गर्ने गरेको छु। त्यो भनेको कस्तो त भन्नुहुन्छ भने हामीलाई जति आवश्यक पर्यो खानाको माध्यमबाट त्यति हामीले त्यो पोषक तत्त्वहरू, त्यो भनेको क्यालोरी हुनसक्छ तपाईँलाई दिने ऊर्जा, भिटामिनहरू हुनसक्छ, मिनरल्स हुनसक्छ, खेलाडीहरूको लागि महत्त्वपूर्ण सबैलाई चाहिने प्रोटिनको कुरा हुनसक्छ। फ्याट भन्ने बित्तिकै सबै धारे हात लाएर गाली गर्ने चलन छ, त्यो हाम्रो बडीको लागि अत्यावश्यक न्युट्रिएन्ट हो, त्यो हुनसक्छ। यो पाँचवटा कुरा। चिल्लो भनेपछि धारे हात लगाइहाल्ने चलन छ, देख्छु धेरै। अझ कोलेस्ट्रोल भन्यो भने त सरापिहाल्ने चलन छ। तर त्यो कुराहरू हाम्रो बडीको अत्यावश्यक कुराहरू हो। कुन लेभलभन्दा माथि गयो भने सराप्ने भन्ने चाहिँ फरक विषय हो। त्यो भएको हुनाले हामीलाई जति आवश्यक छ त्यति मात्रै हामीले खायौँ भने भनेको हाम्रो शरीरमा आवश्यक पर्ने, तपाईँले जुनसुकै धर्म मान्नुहोस्, जुनसुकै भगवान्लाई पुज्नुहोस्, जुनसुकै कल्चरमा तपाईँ बस्नुहोस्, हामीलाई चाहिने पोषक, हामीलाई चाहिने शक्ति माथिबाट कसैले तथास्तु भनेर दिने होइन, हामीले खाएको खानाबाटै हामीले पाउनुपर्छ। त्यो भनेको चाहिँ हामीले कति इनपुट गर्छौँ र त्यसले चाहिँ हाम्रो आवश्यकता पुरा गर्छ कि गर्दैन भन्ने कुरा है। अब हामीले खाएको खाना ऊर्जाको रूपमा प्रयोग हुने भएको हुनाले तपाईँलाई जति आवश्यक पर्छ त्यति खानुभयो भने तपाईँको वेट मेन्टेन हुन्छ। नर्मल मान्छेको कुरा गर्दैछु, तपाईँलाई खेलाडीहरूलाई पनि काम लाग्छ। त्यस पछाडि खेलाडीहरूमा के अलिकति बढी बुझ्नुपर्छ त भन्ने म त्यसपछि कुरा गर्दैछु होइन। जति चाहिने हो त्योभन्दा कम खानु भनेपछि तपाईँको वेट घट्न थाल्छ। जति आवश्यक थियो त्योभन्दा बढी खानुभयो तपाईँको वेट बढ्न थाल्छ। मैले यति बेला मलाई सम्झना आयो, यहाँ हुनुहुन्छ सर अगाडिपट्टि, पहिलोचोटि नेसनल कोचहरूलाई राखेर सातो बाटोको हलमा एउटा यो न्युट्रिसनको विषयमा एउटा इन्टरेक्सन गर्दाखेरि त्यहाँ सदस्य सचिवले भन्नुभएको थियो, अहिलेकै सदस्य सचिवले भन्नुभएको थियो, उहाँ आफैले लिएर खेलाडी लिएर गएको कुनै एउटा गेममा जुन तौल समूह अनुसार खेलिने गेम थियो, एउटा वेट क्याटेगोरीमा परेको खेलाडी नेपालबाट लिएर जानुभयो, 7 दिन पछाडि खेल्ने बेलामा उहाँको तौल बढेर अर्को क्याटेगोरीमा पऱ्यो, खेल्न नपाएर फर्किनु भयो। त्यो सिचुएसन हामीसँग छ। यो त देखिने कुरा हो, वेटसँग रिलेटेड देखिने कुरा हो। भनेपछि भित्रभित्र भइराखेको चेन्जेसहरू चाहिँ हामीले झट्ट देख्न सक्दैनौँ, गेममा सहभागी चाहिँ हुन पाउला। र त्यसले गर्ने इम्प्लिकेसन पनि म तपाईँलाई आज भन्न खोजेको। जब तपाईँ हामीलाई, चाहे त्यो प्लेयर होस्, चाहे कोच होस्, चाहे अर्को कुनै प्रोफेसनको पत्रकार होस्, तपाईँ हामीलाई आवश्यक पर्ने भन्दा बढी क्यालोरी हामीले खायौँ भने त्यो डिपोजिट हुन थाल्छ। डिपोजिट हुने दुई खालको मेकानिजम हुन्छ हाम्रो शरीरमा, जसलाई मैले चाहिँ ब्याङ्क डिपोजिटसँग कम्पेयर गर्छु। एउटा डिपोजिट चाहिँ फिक्स डिपोजिट हुन्छ, अर्को चाहिँ चल्ती खातामा हामी गर्छौँ नि, ब्याङ्कमा जम्मा गर्छौँ। ठ्याक्कै त्यस्तै मेकानिजम हुन्छ। केही पर्सेन्टेज थोरै मात्रै चाहिँ हाम्रो शरीरमा ग्लाइकोजेनको फर्ममा, सुगरकै फर्ममा स्टोर हुन्छ। त्यहाँभन्दा पनि बढी तपाईँले खानुभयो भनेपछि चाहिँ त्यो गएर फ्याटको फर्ममा, चिल्लोको बोसोको फर्ममा स्टोर हुन्छ। हामीलाई चाहिने ऊर्जा तीन खालको स्रोतबाट हामीले पाउँछौँ। यो तपाईँले बुझ्न जरुरी छ है, खेलाडीहरूले विशेष गरी र कोचहरूले पनि। यही हो स्पोर्ट्स न्युट्रिसनको मुख्य मर्म, मुटु यहाँनिर छ। हामीले पाउने ऊर्जा तिनवटा तरिकाबाट हामीले पाउँछौँ। एउटा हामीले खाएको खानाबाट, जुन पेटमा गए पछाडि पच्छ र त्यो चाहिँ ब्लडमा सोसिएर आइसके पछाडि त्यसमा भएको ग्लुकोज अथवा प्रोटिन अथवा फ्याटले चाहिँ हामीलाई ऊर्जा दिन्छ। त्यो इमिडिएट सोर्स हो, तत्काल पाउने ऊर्जा हो। त्यसलाई चाहिँ मैले पैसा बचत गर्ने हिसाबले कम्पेयर गर्दा तपाईँको गोजीमा भएको पैसा हुन्छ अथवा तपाईँको घरको दराजमा भएको पैसा जस्तो हो त्यो। तपाईँले आवश्यक परेको बेला ट्याक्क निकालेर युज गर्न सक्नुभयो, गोजीबाट निकाल्नुभयो, ठ्याक्क तिर्नुभयो भने जस्तै तपाईँले अहिले खानुभयो, डाइजेस्ट भए पछाडि तपाईँले तत्काल ऊर्जा पाउनुभयो। ऊर्जा बिना तपाईँ सुतिरहन्छु खेल्दिनँ भन्नुभयो भने पनि सर्टेन लेभलको एनर्जी चाहिन्छ, सास फेर्नको लागि चाहिन्छ, ब्लड सर्कुलेसनको लागि चाहिन्छ, अरू इन्टर्नल कामहरू गर्नको लागि चाहिन्छ। भनेपछि तपाईँ जति फिजिकल्ली एक्टिभ हुनुहुन्छ, जति बढी बल लाग्ने खेल खेल्नुहुन्छ, त्यो अनुसार तपाईँको ऊर्जाको आवश्यकता भनेको क्यालोरीको आवश्यकता बढ्दै जाने हो, फरक पर्ने। त्यसको तिनवटा स्रोतमध्ये एउटा मैले भने जुन तपाईँको गोजीको पैसा जस्तै हो, खानाबाट सिधै सोसेर हामी युज गर्छौँ। होइन, त्यसले पुगेन भने तपाईँको गोजीको पैसा सकियो भने ब्याङ्कमा चल्ती खातामा भएको एटिएमबाट निकाल्नुहुन्छ, चेक काटेर निकाल्नुहुन्छ, झन्झट छैन निकाल्नु। एटिएमै बिग्रियो भने अर्कै कुरा हो, अहिले त ई सेवा छ, ठ्याक्क ट्रान्सफर गरेपछि भइहाल्छ। भनेको सजिलो छ निकाल्नु। शरीरमा पनि हामीले अहिले भर्खर खाएको खानाले हाम्रो अहिलेको क्यालोरी रिक्वायरमेन्ट पुरा गरेन भने शरीरले के गर्छ भने चल्ती खाता जस्तै गरी त्यहाँ अघि मैले भनेको बचत भएर रहेको सुगरलाई ऊर्जाको रूपमा युज गर्छ, जसलाई टेक्निकली ग्लाइकोजन भन्छ। त्यो मसल्सहरूमा, मासुहरूमा रहेको हुन्छ, कलेजोमा केही पर्सेन्ट हुन्छ है। अब हेर्नुहोस्, गोजीको पैसा पनि सकियो, तपाईँको चल्ती खाताको पनि सकियो, फिक्स डिपोजिटमा छ, फिक्स डिपोजिटको निकाल्नुहुन्छ, आवश्यक पर्यो, आपत पर्यो त कसो गर्ने? तर तपाईँलाई थाहा होला ब्याङ्कको नियम, फिक्स डिपोजिटको समयभन्दा अगाडि निकाल्नु हो भने फाइन तिर्नुपर्छ सर्टेन पर्सेन्ट, होइन? शरीरको पनि मेकानिजम ठ्याक्कै त्यस्तै हो। शरीरमा तपाईँको चल्ती खाताको ऊर्जा सकियो, ग्लाइकोजेन सकियो भनेपछि अब शरीरमा तपाईँको जम्मा भएर रहेको बोसो अथवा फ्याट भनौँ, त्यो ऊर्जाको रूपमा युज हुन थाल्छ, शरीरले युज गर्न थाल्छ। त्यो भनेको ब्याङ्कको फिक्स डिपोजिट जस्तै हो। ब्याङ्कमा तपाईँले पैसाको रूपमा फाइन तिर्नुहुन्छ, यहाँ फ्याट युज गर्न थाल्नुभयो भने त्यहाँ पनि तपाईँले फाइन तिर्नुपर्छ। फिक्स डिपोजिट हो, थोरै छोड्छ भने त्यो फाइन तिर्ने भनेको चाहिँ के हो त भने त्यहाँ सर्टेन टक्सिक केमिकलहरू निस्किन्छ जुन आम मान्छेको लागि पनि फाइदाजनक होइन, खेलाडीहरूको लागि झन् डेन्जर। त्यो भएको हुनाले यो तिनवटाको पेरिफेरीमा स्पोर्ट्स न्युट्रिसन हुन्छ। मैले एउटा तपाईँले खाएको खानाबाट सिधै सोसिने ऊर्जा हो, त्यसले पुगेन तपाईँ चल्ती खातामा जानुभयो भनेको तत्काल युज हुने सुगर युज गर्यो शरीरले, त्यसले पनि पुगेन, तपाईँको शरीरमा स्टोर भएर रहेको फ्याट युज गर्न थाल्यो। धेरैजनाले न्युज सुन्नुभएको छ होला, एकजना अनसन बसिरहने डक्टर, धेरै भयो अहिले बस्नु भएको छैन, डक्टर गोविन्द केसी, सुन्नुभएको छ है? उहाँ अनसन बस्नुहुन्छ, अनसन बसेको 4 दिन 5 दिन भएपछि न्युज आउनु थाल्छ। के भनेर भने डक्टर केसीको पिसाबमा किटोन देखियो भने, याद गर्नुभएको छ? किटोन देखियो, शिथिल हुन थाल्नुभयो, कमजोर हुन थाल्नुभयो भनेर देखिन्छ। वास्तवमा हामी भोक भोकै भएर मर्ने भनेको चाहिँ त्यो किटोन भन्ने रसायनले हाम्रो भित्री मुटु कलेजो फोक्सोलाई काम गर्न छोडे पछाडि हामी मर्ने, भोकै मर्ने। त्यो कसरी हुन्छ त भन्नुहुन्छ भने अनसन बस्दा बसिरहे पनि उहाँलाई 1200-1500 किलो क्यालोरी एक दिनमा चाहिन्छ। सास फेर्नु पऱ्यो, ब्लड सर्कुलेसन हुनु पऱ्यो, इन्टरनल अर्गनहरू चल्नु पऱ्यो, आँखाले हेर्नु पऱ्यो, होइन? त्यसको लागि चाहिने। भनेपछि अब खाएको छैन भने सुरुमा सुगर युज हुन्छ, जसलाई मैले चल्ती खाता भन्नु, त्यसले पुग्दैन, एक दिनदेखि 2 दिन पुग्ला भनेपछि त्यस पछाडि युज गर्ने, शरीरले युज गर्ने भनेको फिक्स डिपोजिट, त्यो भनेको फ्याट युज गर्न थाल्छ। जब तपाईँ हाम्रो शरीरमा भएको फ्याट अर्थात् बोसो इनर्जीको रूपमा हामी युज गर्न थाल्छौँ भनेपछि त्यहाँबाट चाहिँ किटोन बडी भन्ने केही केमिकलहरू निक्लिन्छ, किटोन्सहरू निक्लिन्छ। टेक्निकल्ली त्यसलाई हामी किटोन्सहरू भन्छौँ। त्यो किटोन चाहिँ एउटा सर्टेन लेभलसम्म त्यसले देखिने खालको असर देखाउँदैन, तर एउटा सर्टेन लेभलभन्दा माथि त्यो शरीरमा भयो भने त्यसले टक्सिक असर देखिन्छ र पिसाबमा पनि त्यो देखिन्छ। मैले किन यहाँ जोडेको त भन्नुहुन्छ भने खेलाडीहरूको लागि होइन, खेलको बेलामा आकस्मिक रूपमा एकदम धेरै ऊर्जा चाहिन्छ। त्यो ऊर्जा कहाँबाट लिएर आउने? तपाईँको कोषले गोजीमा राखेर पठाउन मिल्दैन। त्यो ऊर्जा तपाईँले तपाईँको शरीरभित्र राखेर लिएर जानुपर्छ है। तपाईँले गोजीमा एक बिटा पैसा बोकेर लिएर गएर त्यहाँ खेल्दै गर्दा त्यो ऊर्जा किन्न पाउनुहुन्न, तर तपाईँले तपाईँको शरीरभित्र स्टोर गरेर लिएर जान पाउनुहुन्छ। त्यसलाई कुनै पनि गेमको नियमले रोक्दैन। त्यो कसरी गर्ने त? स्पोर्ट्स न्युट्रिसन भनेको त्यहाँनिर छ। त्यो कसरी गर्ने त भने सकेसम्म तपाईँले ब्याङ्कको नचलाउने गरी म्यानेज गरेर जानुपर्छ। पूर्व तयारी, गोजीमा टन्न पैसा बोकेर जानुपर्छ। गोजीको पैसा बरु डकैती लाग्ला, तपाईँको त्यो भित्रको ऊर्जामा डकैती लाग्दैन। त्यो भनेको के हो त भने तपाईँले त्यति बेला खेल्दा अथवा त्यो ट्रेनिङ गर्दा अथवा त्यो काम गर्दा चाहिने ऊर्जा तपाईँले खाएको खानाबाटै सकेसम्म पुरा होस्, होइन हुन सकेन भने चल्ती खाताकोसम्म युज होस्, भनेको शरीरमा स्टोर भएको सुगरसम्म युज होस्, तर तपाईँको फिक्स डिपोजिटमा नपुगोस्।